नमस्कार आदरणीय साथीहरू, शिक्षक सेवा आयोगको तयारीमा जुट्नु भएमा तपाई सम्पूर्ण उम्मेदवारहरूलाई निमावि तह विशेष तयारी सेट 35 मा हार्दिक स्वागत छ। हामी सबैलाई थाहा छ, आयोगको परीक्षामा सफलता पाउनका लागि गहन र स्तरीय अभ्यासको ठूलो भूमिका हुन्छ। त्यसैले आजको यस विशेष सेटमा हामीले नयाँ पाठ्यक्रम अनुसार अलि चुनौतीपूर्ण योजनापूर्ण 35 वटा प्रश्नहरू समावेश गरेका छौँ। यो सेटलाई तपाईले आफ्नो वास्तविक परीक्षा जस्तै मानेर हल गर्नुहोला र 35 मध्ये 30 वटाको सही उत्तर मिलाउने प्रयास गर्नुहोला। आउनुहोस्, आफ्नो तयारीलाई थप परिष्कृत गरौँ र सुरु गरौँ आजको अभ्यास सेट। प्रश्न नम्बर 1, शिक्षा मानिसको आन्तरिक शक्तिको स्वाभाविक, सुमधुर र प्रगतिशील विकास हो। यो भनाइ कुन दार्शनिकको हो? Option A Plato, B Pestalozzi, C Rousseau, D John Dewey. Answer चाहिँ अप्सन ख पेस्टालोजी। प्रश्न नम्बर 2, प्राकृतिकवादले तलका मध्ये कुन कुरालाई सबैभन्दा बढी जोड दिइन्छ? अप्सन क पुस्तक केन्द्रित शिक्षण, ख समाज केन्द्रित शिक्षण, ग बालकको स्वतन्त्रता र अनौपचारिक वातावरण, घ आध्यात्मिक मूल्य र मान्यता। एन्सर चाहिँ अप्सन ग बालकको स्वतन्त्रता र अनौपचारिक वातावरण। प्रश्न नम्बर 3, सिकाइ भनेको उत्तेजना र प्रक्रिया बीचको सम्बन्धको सुदृढीकरण हो भन्ने मान्यता कुन सिद्धान्तको हो? अप्सन क कार्यपरक सम्बन्ध, ख अन्तर्दृष्टि सिकाइ, ग शास्त्रीय सम्बन्धन, घ माथिका क र ग दुवै। एन्सर चाहिँ अप्सन घ माथिका क र ग दुवै। प्रश्न नम्बर 4, स्किनरको कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा अपरेन्ट कन्डिसनिङ सकारात्मक पुनर्बल पोजिटिभ रिइन्फोर्समेन्टले के गर्छन्? अप्सन क अनावश्यक व्यवहारलाई हटाउँछ, ख इच्छित व्यवहार दोहोरिने सम्भावना बढाउँछ, ग प्रतिक्रियाको दर घटाउँछ, घ कुनै पनि प्रभाव पार्दैनन्। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 5, विद्यालयलाई समाजको एक सानो रूप मिनिएचर सोसाइटी मान्ने शैक्षिक दर्शन कुन हो? अप्सन क आदर्शवाद, बी यथार्थवाद, सी व्यवहारवाद, डी अस्तित्ववाद। एन्सर चाहिँ अप्सन ग व्यवहारवाद। प्रश्न नम्बर 6, हर्बार्टियन शिक्षण विधिका 5 चरणहरूमध्ये पहिलो चरण कुन हो? अप्सन क प्रस्तुतिकरण, ख तयारी वा थालनी, ग तुलना, घ समानीकरण। एन्सर चाहिँ अप्सन ख तयारी वा थालनी। प्रश्न नम्बर 7, बालकले आफै गरेर सिक्ने लर्निङ बाई डुइङ र प्रोजेक्ट विधिको विकास कुन दर्शनको जगमा भएको हो? अप्सन क प्राकृतिवाद, ख व्यवहारवाद, ग आदर्शवाद, घ यथार्थवाद। एन्सर चाहिँ अप्सन ख व्यवहारवाद। प्रश्न नम्बर 8, शास्त्रीय सम्बन्धन पर्यावर्तन क्लासिकल कन्डिसनिङमा अस्वाभाविक उत्तेजना सिएस कुन हो? अप्सन क मासुको धुलो, ख र्याल काट्नु, ग घन्टीको आवाज, घ भोक। एन्सर चाहिँ अप्सन ग घन्टीको आवाज। प्रश्न नम्बर 9, मानव विकासको कुन अवस्थालाई तुफान र तनावको अवस्था भनिन्छ? अप्सन क उत्तर बाल्यावस्था, ख यौवन अवस्था, ग किशोरावस्था, घ वयस्क अवस्था। एन्सर चाहिँ अप्सन ग किशोरावस्था। प्रश्न नम्बर 10, जिन प्याजेका अनुसार बालकले अमूर्त चिन्तन अब्स्ट्र्याक्ट थिङ्किङ र तर्क गर्न सक्ने चरण कुन हो? अप्सन क संवेदनात्मक क्रियात्मक चरण, ख पूर्व क्रियात्मक चरण, ग ठोस क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। एन्सर चाहिँ अप्सन घ औपचारिक क्रियात्मक चरण। प्रश्न नम्बर 11, कम्प्युटरको सन्दर्भमा जियुआईको पूर्ण रूप के हो? अप्सन क जेनरल युजर इन्टरग्रेटेड, ख ग्राफिकल युजर इन्टरफेस, ग ग्लोबल युजर इन्टरचेन्ज, घ ग्राफिकल युटिलिटी इन्टरनेट। एन्सर चाहिँ अप्सन ख ग्राफिकल युजर इन्टरफेस। प्रश्न नम्बर 12, एमएस वर्डमा कुनै पनि डकुमेन्टको सबै डकुमेन्ट एकैपटक सेलेक्ट गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? अप्सन क कन्ट्रोल प्लस एस, ख कन्ट्रोल प्लस ए, ग कन्ट्रोल प्लस सी, घ कन्ट्रोल प्लस भी। एन्सर चाहिँ अप्सन ख कन्ट्रोल प्लस ए। प्रश्न नम्बर 13, विद्यालय तहमा प्रयोग गर्ने शैक्षिक सफ्टवेयर इमेसको पूर्ण रूप के हो? अप्सन क integrated educational management information system, ख institutional education method information system, ग integrated exam management internet system, घ internal education monitoring information system.
एन्सर चाहिँ अप्सन क। प्रश्न नम्बर 14, तलका मध्ये कुन चाहिँ सर्च इन्जिन होइन? अप्सन क गुगल, ख बिन, ग विन्डोज एक्सप्लोरर, घ याहु। एन्सर चाहिँ अप्सन ग विन्डोज एक्सप्लोरर। प्रश्न नम्बर 15, कम्प्युटरमा स्थायी रूपमा डाटा वा प्रोग्राम सुरक्षित राख्ने मेमोरीलाई के भनिन्छ? अप्सन क ऱ्याम, ख रोम, ग क्याच मेमोरी, घ भर्चुअल मेमोरी। एन्सर चाहिँ अप्सन ख रोम। प्रश्न नम्बर 16, साइबर सुरक्षाको सन्दर्भमा फिसिङ भन्नाले के बुझिन्छ? अप्सन क कम्प्युटरको हार्डवेयर मर्मत गर्ने प्रक्रिया, ख नक्कली लिङ्क वा इमेल पठाएर व्यक्तिगत विवरण वा पासवर्ड चोरी गर्ने कार्य, ग इन्टरनेटको गति बढाउने प्रविधि, घ अनलाइन गेम खेल्ने माध्यम। एन्सर चाहिँ अप्सन ख नक्कली लिङ्क वा इमेल पठाएर व्यक्तिगत विवरण वा पासवर्ड चोरी गर्ने कार्य। प्रश्न नम्बर 17, कम्प्युटर प्रणालीको मस्तिष्क ब्रेन अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ? अप्सन क मोनिटर, ख सिपियु, ग हार्ड डिस्क, घ किबोर्ड। एन्सर चाहिँ अप्सन ख सिपियु। प्रश्न नम्बर 18, शिक्षण सिकाइमा मल्टिमिडियाको प्रयोग गर्दा तलका मध्ये कुन तत्त्व समावेश छ? अप्सन ए अक्षर, टेक्स्ट र चित्र, ख आवाज र भिडियो, ग एनिमेसन, घ माथिका सबै। एन्सर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 19, तलका मध्ये कुन चाहिँ एउटा अपरेटिङ सिस्टमको उदाहरण हो? अप्सन क एमएस एक्सेल, ख लिनक्स, ग गुगल इन्जन, घ एडोब फोटोसप। एन्सर चाहिँ अप्सन ख लिनक्स। प्रश्न नम्बर 20, अनलाइन शिक्षणका लागि प्रयोग गरिने जुम वा गुगल मिट कुन प्रकारका प्रविधि हुन्? अप्सन क असिङ्क्रोनस टुल, ख सिङ्क्रोनस टुल, ग अफलाइन टुल, घ स्टोरेज टुल। एन्सर चाहिँ अप्सन ख सिङ्क्रोनस टुल। प्रश्न नम्बर 21, नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ? अप्सन क प्राथमिक तह, ख आधारभूत तह, ग माध्यमिक तह, घ उच्च तह। एन्सर चाहिँ अप्सन ग माध्यमिक तह। प्रश्न नम्बर 22, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्षको कार्यकाल कति वर्षको हुन्छ? अप्सन क 2 वर्ष, ख 3 वर्ष, ग 5 वर्ष, घ 4 वर्ष। एन्सर चाहिँ अप्सन ख 3 वर्ष। प्रश्न नम्बर 23, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क कति हुन्छ? अप्सन क 100 पूर्णाङ्क, ख 200 पूर्णाङ्क, ग 150 पूर्णाङ्क, घ 250 पूर्णाङ्क। एन्सर चाहिँ अप्सन ख 200 पूर्णाङ्क। प्रश्न नम्बर 24, विद्यालय शिक्षा नीति 2076ले विद्यालय शिक्षाको संरचना कस्तो तय गरेको छ? अप्सन क 5+3+2, ख 8+4, ग 4+4+4, घ 3+5+4। एन्सर चाहिँ अप्सन ख 8+4। प्राथमिक बाल शिक्षालाई समावेश गर्दा 1+8+4+ हुन्छ। प्रश्न नम्बर 25, पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को वार्षिक कार्यघण्टा वर्किङ our कति तोकिएको छ? अप्सन क 816 पाठ्यघण्टा, ख 1024 घण्टा, ग 512 घण्टा, घ 612 घण्टा। एन्सर चाहिँ अप्सन ख 1024 घण्टा। प्रश्न नम्बर 26, साधारणतया कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो? अप्सन क विद्यार्थीलाई शान्त राख्नु, ख सिकाइ अनुकूल बढी प्रभावकारी वातावरण सिर्जना गर्नु, ग हाजिरी दुरुस्त राख्नु, घ भौतिक पूर्वाधारको रक्षा गर्नु। एन्सर चाहिँ अप्सन ख सिकाइ अनुकूल र बढी प्रभावकारी वातावरण सिर्जना गर्नु। प्रश्न नम्बर 27, विद्यार्थीको निरन्तर मूल्याङ्कन प्रणालीको मुख्य उद्देश्य के हो? अप्सन क विद्यार्थीलाई कक्षा चढाउनबाट रोक्नु, ख सिकाइ जिम्मेवारी पत्ता लगाई समयमै सुधारात्मक शिक्षण गर्नु, ग श्रेणी विभाजन गर्नु, घ अन्तिम परीक्षाको भार कम गर्नु। एन्सर चाहिँ अप्सन ख सिकाइ कमजोरी पत्ता लगाई समयमै सुधारात्मक शिक्षण गर्नु। प्रश्न नम्बर 28, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको चक्रको सही क्रम कुन हो? अप्सन क प्लान एक्ट एब्जर्भ रिफ्लेक्ट, ख एक्ट प्लान एब्जर्भ रिफ्लेक्ट, ग प्लान एब्जर्भ एक्ट रिफ्लेक्ट, घ रिफ्लेक्ट प्लान एक्ट एब्जर्भ।
एन्सर चाहिँ अप्सन क। प्रश्न नम्बर 29, नेपालमा शिक्षक कार्य सम्पादन मूल्याङ्कनका लागि कुल कति अङ्क छुट्याएको छ? अप्सन क 50 अङ्क, ख 100 अङ्क, ग 40 अङ्क, घ 75 अङ्क। एन्सर चाहिँ अप्सन ख 100 अङ्क। प्रश्न नम्बर 30, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालय स्थापनाको अनुमति दिने अधिकार कसलाई दिएको छ? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ, ग प्रदेश सरकार, घ स्थानीय तह, घ सङ्घीय शिक्षा मन्त्रालय। एन्सर चाहिँ अप्सन ग स्थानीय तह। प्रश्न नम्बर 31, बहुशिक्षण भन्नाले के बुझिन्छ? अप्सन क धेरै शिक्षकले एउटा कक्षालाई पढाउने, ख एकजना शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षाका विद्यार्थीलाई सँगै राखेर पढाउने, ग एउटै कक्षामा धेरै विषय पढाउने, घ विभिन्न उमेर समूहका विद्यार्थीलाई फरक कोठामा पढाउने। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 32, तलका मध्ये कुन चाहिँ विद्यार्थी केन्द्रित शिक्षण विधि हो? अप्सन क प्रवचन विधि, ख प्रदर्शन विधि, ग परियोजना विधि, घ पाठ्य पुस्तक विधि। एन्सर चाहिँ अप्सन क परियोजना विधि। प्रश्न नम्बर 33, शिक्षण योजनाको सबैभन्दा तल्लो वा कार्यान्वयन तहको योजना कुन हो? अप्सन क वार्षिक कार्ययोजना, ख एकाइ योजना, ग दैनिक पाठ्य योजना, घ विषयगत वार्षिक योजना। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 34, उत्तर बाल्यावस्थाको मुख्य विकासात्मक विशेषता कुन हो? अप्सन क अनुकरण गर्ने उमेर, ख दल वा समूह निर्माण गर्ने उमेर, ग खेलौनाको उमेर, घ प्रश्न गर्ने उमेर। एन्सर चाहिँ अप्सन ख दल वा समूह निर्माण गर्ने उमेर। प्रश्न नम्बर 35, सिकाइ स्थानान्तरण ट्रान्सफर अफ लर्निङमा शून्य स्थानान्तरणको उदाहरण कुन हो? अप्सन क साइकल चलाउनेले मोटरसाइकल चलाउन सिक्नु, ख नेपाली टाइप गर्ने अङ्ग्रेजी टाइप गर्दा गाह्रो हुनु, ग फुटबल खेल्ने जान्ने मानिसले भूगोल विषय पढ्नु, घ गणितको ज्ञानले भौतिक विज्ञान पढ्न सहयोग गर्नु। एन्सर चाहिँ अप्सन ग फुटबल खेल्ने जान्ने मानिसले भूगोल विषय पढ्नु।